ओम नमः शिवाय। भगवान शिवका कार्यहरू र भगवान शिवको स्वरूप अद्भुत अनि रहस्यमय र हाम्रो जीवनमा ग्रहण गर्नुपर्ने धेरै खालका कुराहरू छन्। भगवान शिवले शरीरमा खरानी घस्नुहुन्छ, जुन वैराग्यको प्रतीक हो। हामी पनि वैराग्ययुक्त भएर जीवनयापन गरेर मुक्ति लाभ गर्नुपर्छ। त्यस्तै भगवानले शिरमा चन्द्रमा धारण गर्नुहुन्छ। चन्द्रमा भनेको मनको प्रतीक। भगवान शिवको भक्तिबाट मन नियन्त्रण गर्न सकिन्छ, मनलाई शुद्धिकरण गर्न सकिन्छ, राग द्वेष आदिबाट मुक्त हुन सकिन्छ। भगवानले हातमा त्रिशूल लिनुहुन्छ। तीनवटा दुःख, आदिदैविक, आदिभौतिक र आध्यात्मिक दुःखबाट हामीहरूलाई मुक्ति गराइदिनुहुन्छ भगवानले, भगवानको भक्तिबाट। र भगवानले हलाहल विष पिएर नीलकण्ठ बन्नुभएको छ। वास्तवमा लोकको कल्याणको लागि कष्ट सहनु नै हलाहल विष पान गर्नु हो। र भगवानको परिवारमा विपरीत विचारहरूमा पनि सामञ्जस्यता पाइन्छ, आदरभाव पाइन्छ, रेस्पेक्ट फर अदर्स पाइन्छ। शिवको वाहन साँडे, पार्वतीको सिंह, त्यसै गणेश भगवानको मुसा, अनि भगवानले धारण गर्ने, घाँटीमा धारण गर्ने नाग र त्यसपछि मयूर, यी सबै एक आपसमा बैरीहरू हुन्, शत्रुभाव रहेका जीवहरू हुन्। तर भगवान शिवको परिवारमा यिनीहरू मिलेर बसेका छन्। हामीले पनि हाम्रो आफ्नो परिवारमा, हाम्रो आफ्नो समाजमा र विश्वमा नै यो कुरा भगवान शिवबाट सिक्न सक्छौँ, रेस्पेक्ट फर अदर्सको भाव, र यो विश्व नै भगवान शिवको परिवार जस्तै सुन्दर बन्न सक्छ।